ओके, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामी तत्त्वहरूको वर्गीकरण भन्ने पाठको अभ्यास लिएर आएका छौँ। यसमा तपाईहरुलाई यो पहिला सुरुमा हामी बहुवैकल्पिक प्रश्नहरूको बारेमा छलफल गर्छौँ, त्यसपछि कारण दिनुहोस्, फरक लेख्नुहोस् र त्यसपछि हामी 4 नम्बरमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने क्वेसनहरूको बारेमा छलफल गर्छौँ। योभन्दा अगाडिका क्लासहरू है, योभन्दा अगाडिको यो अभ्यास पाठभन्दा अगाडिका जति पनि कक्षाहरूका भिडियोहरू यो यसै भिडियोको तल डिस्क्रिप्सनमा राखिएको छ, तपाईहरू सबैजनाले हेर्नुहोला, त्यसलाई साथीहरूको बिचमा सेयर पनि गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। अब यसपछि अब सरस्वती हामी धेरै गफ नगरिकन यसमा लागौँ। तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। बहुवैकल्पिक प्रश्नहरू अन्तर्गतको हामी यसमा पहिलो सुरुमा पहिलो नम्बर क्वेसन छ, इलेक्ट्रोन विन्यास 1s2 2s2 2p3 भएको तत्त्व आधुनिक पिरियडिक तालिकाको कुन ग्रुपमा पर्छ भनेको छ है। अब यसलाई गर्नको लागि मैले तपाईहरुलाई जहिले पनि के भनेको छु भन्दाखेरि ग्रुप निकाल्न पर्यो भने पहिला सुरुमा के थाहा पाउने भन्दाखेरि दिएको तत्त्व है, दिएको तत्त्व कुन चाहिँ त्यसको एटोमिक नम्बर कति छ, त्यसको एटोमिक नम्बर कति छ भन्ने कुरा पत्ता लगाउने है। त्यसको लागि मैले के भनेको छु भन्दाखेरि तपाईहरुलाई यहाँनिर भएको यो है, यो सबसेलको माथि भएको नम्बरले के जनाउँछ, इलेक्ट्रोनको संख्या जनाउँछ। के जनाउँछ? इलेक्ट्रोनको संख्या जनाउँछ। भनेपछि यसलाई जोड्नुहोस् है, 2 + 2 + 3 गर्दाखेरि कति आयो त? 7 आयो है, 7 आयो। अब यो 7 लाई तपाईँले के गर्नु भन्दाखेरि यसलाई सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुहोस् है। सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुभयो भने कति पाउनुहुन्छ अब है, 2 5 कति आयो लास्टमा? 5 आयो। लास्टमा कति आयो? 5 है। भनेपछि मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले यो 5 आयो भने लास्टमा 1 र 2 आयो भने त्यसको ग्रुप त्यही नै भयो, पहिलो ग्रुप दोस्रो ग्रुप भयो त्यसको है। अथवा यसलाई रोमनमा लेखिदिने, यसलाई रोमनमा लेख्ने फर्स्ट ए, यसलाई रोमनमा लेख्ने सेकेन्ड ए भनेर है। अब 2 भन्दा बढी आयो, 3 4 5 6 7 8 आयो भने के गर्ने, 10 जोड्ने, 10 जोडेर के गर्ने, ग्रुप निर्धारण गर्ने है। भनेपछि यो 5 आएको छ भने कति हुने भयो, 15 हुने भयो है, 15 ग्रुप। तर अप्सनमा त हामीसँग 15 त छैन, यहाँनिर अप्सनमा त 15 छैन। त्यसो भए अप्सनमा 15 छैन भने यो लास्ट नम्बरलाई हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यो लास्ट नम्बरलाई हामी यो लास्टमा जुन 5 आएको छ त्यसलाई हामी रोमनमा लेख्न सक्छौँ। भनेपछि रोमनमा लेख्यो भने 5लाई भिए लेख्छौँ, के लेख्छौँ? भिए। त्यसो भए राइट आन्सर हाम्रो के हो त? भी अनि ए है। यसरी तपाईँहरूले थाहा पाउने, बुझ्नु पनि कुरा है। ग्रुप निर्धारण गर्नको लागि जहिले पनि हामीले यसरी गर्नुपर्छ। माथि भएका इलेक्ट्रोन विन्यास दियो, तपाईँहरूलाई इलेक्ट्रोन विन्यास दियो भने माथि सबसेलमा भएको नम्बरलाई जोड्ने, जम्मा नम्बर भनेकै तपाईँहरूको जति आउँछ त्यो इलेक्ट्रोनको संख्या भयो। इलेक्ट्रोनको संख्या नै प्रोटोन संख्या हो, प्रोटोन संख्या नै के हो त? प्रोटोन संख्या नै के हो त? एटोमिक नम्बर हो। त्यसैले तपाईँहरूले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ जुनसुकैको भए पनि। अब यहाँनिर मैले यो दिएँ है, अब प्रश्नमा हाम्रो यो छ, अब इक्जाममा अर्को पनि आउन सक्छ। तपाईँलाई यस्तो आइदियो मानौ 1s2 2s2 2p6 3s2 है। अब यसको ग्रुप कुन हो, यसको ग्रुप कुन हो निर्धारण गर्नको लागि अब हुन त यहीँबाट पनि थाहा पाइन्छ है, यहाँबाट पनि थाहा पाइन्छ, तर यहाँबाट अलिकति गाह्रो विद्यार्थीलाई भइदिन सक्छ कहिलेकाहीँ। त्यसैले यहाँबाट भन्दा नि तपाईँले के गर्ने, माथिको नम्बरलाई जोड्ने, यो 2, यो 2 4, यो 6 10, 10 2 12, कति भयो? 12। अनि यो 12लाई अब के गर्ने, सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने। बुझिराख्नुभएको छ कुरा? सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने, 2 8 अनि 2, लास्टमा 2 आयो। लास्टमा 2 आयो भने यसको ग्रुप कति भयो त? सेकेन्ड ए। अप्सनमा हेर्ने है, अप्सनमा के छ है, यसरी सेकेन्ड ए अथवा दोस्रो ग्रुप भयो है। अब 2 भन्दा बढी आइरहेछ भने के गर्ने, रोमनमा लेखिदिने कि त त्यसैमा 10 जोडेर अर्को हामी 1 देखि 18 सम्ममा कुनमा पर्यो त त्यसरी निर्धारण गर्ने है। यो भयो। ओके, अब यसपछि अर्को क्वेसनमा जाउँ हामी। अब अन्य अप्सनमा जानुहुन्छ भने यो थर्ड ए भनेको एल्युमिनियमहरू पर्ने भइहाल्यो है। त्यसपछि यो आइबी है, यो आइबी, यो भिबी, यिनीहरू त सङ्क्रमण धातुको लागि हुन्। यिनीहरू के का लागि हुन्? सङ्क्रमण धातुको लागि हुन् है। जस्तै हामीले भनेकै छौँ है, एस र पी ब्लकका एलिमेन्ट्सहरू, एस र पी ब्लकका एलिमेन्ट्सहरू चाहिँ तपाईँहरूको ए सब ग्रुपमा पर्ने भयो भने डी र एफ ब्लकका एलिमेन्ट्सहरू बी सब ग्रुपमा पर्छन्। ल, यति भयो। अब यसपछि अर्को जाउँ हामी। अर्कोमा जानुभयो भने सेकेन्ड क्वेसन के छ भन्दाखेरि तपाईँहरूलाई आधुनिक पिरियडिक तालिकाको ग्रुप, सेकेन्ड ए र थर्ड ए को बीचमा रहेका तत्त्वहरूलाई के भनिन्छ भनेको छ। आधुनिक पिरियोडिक तालिकाको ग्रुप सेकेन्ड ए भनेको छ है। अब हामीले पिरियोडिक तालिका राम्रोसँग हेरेकै छौँ योभन्दा अगाडिको क्लासहरूमा। सेकेन्ड ए र थर्ड ए भनेको है, सेकेन्ड ए भनेको तपाईँलाई अल्कालाइन अर्थ धातु भयो है, र यिनीहरूको बीचमा थर्ड ए, सेकेन्ड ए र थर्ड ए को बीचमा जहिले पनि कुन ग्रुप पर्छन् त, कुन धातुहरू, कुन तत्त्वहरू पर्छन् त, सङ्क्रमण धातुहरू पर्छन्। कुन सङ्क्रमण धातुहरू। त्यसैले यहाँनिर तपाईँहरूको आन्सर के हो त, सङ्क्रमण धातु, सङ्क्रमण धातु। अब यसमा अरू अप्सनमा जानुहुन्छ भने है, अरू अप्सनमा जानुहुन्छ भने तपाईँहरूले यहाँनिर हेर्नुहोस् है, अरू अप्सनमा जानुहुन्छ भने यो अल्काली धातुको ग्रुप कुन, अल्काली धातुको ग्रुप कुन हो ल भन्नुहोस् त। अल्काली धातु कुन ग्रुपमा पर्छ ल भनौँ, अल्काली धातु कुन ग्रुपमा पर्छ? यस, अल्काली धातु कुन ग्रुपमा पर्छ? फर्स्ट ए है। अल्काली धातु कुनमा पर्छ? फर्स्ट ए। यसमा अल्काली धातु यिनीहरू पर्ने भयो यसमा। अनि अल्कलाइन अर्थ धातुहरू सेकेन्ड एमा। यस, भेरी गुड है। ल यसरी पनि अरू अप्सनलाई पनि ख्याल गर्नु है यसरी तपाईँहरूले अल्काली धातु। अब यसपछि अर्को छ, तलका मध्ये सबैभन्दा क्रियाशील अधातु कुन हो भनेको छ। क्रियाशील अधातु है, क्रियाशील अधातु भनेको छ। भनेपछि अब यहाँनिर अप्सन हेरौँ, फ्लोरिन छ एउटा। अब मैले यहाँ राइट आन्सर त लेखेकै छु पहिलेदेखि है। यसमा फ्लोरिन छ एउटा, एकैछिन यसमा एकदम धुलो छ है, त्यसलाई सफा गरिहाल्नु। ल अब हेरौँ, तलको मध्ये सबैभन्दा क्रियाशील अधातु कुन हो भनेको छ? फ्लोरिन। हेर्नुहोस् है, फ्लोरिन। अब राइट आन्सर फ्लोरिन हो हाम्रो। अब अर्को अप्सन हेर्नुहोस् है, ब्रोमिन छ, क्लोरिन छ, आयोडिन छ। अब यिनीहरू चाहिँ सबै हेलोजन ग्रुप हुन् है, सबै चाहिँ के हुन्? हेलोजन। हामीले थाहा छ यिनीहरूलाई। जस्तै फ्लोरिनबाट तपाईँले पत्ता लगाउनु, यो 9 नम्बरमा पर्छ, यसलाई इलेक्ट्रोन विन्यास भने 2 7 आयो, लास्टमा 7 आयो नि त। हामीले के भनेको छौँ, 17 ग्रुप अथवा हामी भिआइआई अनि ए भनेको छौँ है। यिनीहरूलाई के भनिन्छ? यिनीहरूलाई के भनिन्छ? हेलोजन भनिन्छ भनेको छौँ। यिनीहरूलाई हेलोजन भनिन्छ। अनि हेलोजनमा मतलब अधातुहरूमा सक्रियता के हुन्छ भन्दाखेरि माथिबाट तल जानुभयो भने है, अधातुहरूमा जहिले पनि याद राख्नु होला यो कुरा, अधातुहरूमा सक्रियता है, अधातुमा सक्रियता के हुन्छ भन्दाखेरि जब तपाईँ टप टु बटम जानुहुन्छ है, टप टु बटम जानुभयो भने मतलब माथिबाट तल आउनुभयो भने के हुन्छ? घट्दै जान्छ। सक्रियता के हुन्छ? घट्दै जान्छ। मतलब माथिल्लो चाहिँ के हुने भयो? सबैभन्दा बढी सक्रिय हुने भयो, त्योभन्दा कम सक्रिय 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 हुँदै जान्छ। भनेपछि तपाईँ हेलोजनमा हेर्नुभयो भने सबैभन्दा पहिला अगाडि के छ त? फ्लोरिन छ है, सबैभन्दा टपमा फ्लोरिन छ। त्यसैले फ्लोरिन के भयो त? बढी सक्रिय हो भनेर बुझ्ने है। अब त्यो ग्रुपमा तपाईँहरूले आधुनिक पिरियोडिक तालिकामा फ्लोरिन नै के हो? सबैभन्दा बढी सक्रिय तत्त्व मानिन्छ है। यो हेलोजन ग्रुपमा सबैभन्दा बढी पनि कुन भयो त हाम्रो? यही फ्लोरिन नै भयो। यसरी याद राख्नुहोस्। अब अर्को छ, तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो भनेको छ। अब क्रियाशील धातु कुन हो भनेको छ, हेर्नुहोस् है, तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो भनेको छ। अब हामीलाई थाहा छ यो लिथियम, सोडियम, पोटासियम र सिजियममा है, यिनीहरू कुन ग्रुपमा पर्ने भयो त भन्दाखेरि पहिलो ग्रुपका तत्त्वहरू हुन् यिनीहरू सबै फर्स्ट ए का हुन्, सबै फर्स्ट ए का तत्त्व हुन् नि होइन। अब हामीलाई निकाल्न थाहै छ, लिथियमको इलेक्ट्रोन विन्यास गर्छौँ, लास्टमा एक आउँछ, सोडियमको पनि गर्छौँ, लास्टमा एक आउँछ, मतलब पहिलो ग्रुपका हुन् यिनीहरू, अल्काली धातु हुन् है। फर्स्ट ए का के हुन् त हाम्रो? अल्काली धातु हुन्। किन अल्काली धातु हुन् ल भन्नुहोस् त, किन अल्काली धातु हुन्? यस, पानीसँग प्रतिक्रिया गरेर के बनाउँछन्? कडा अल्काली बनाउँछन्, त्यसैले के हुन् त? अल्काली धातु हुन्। भेरी गुड है। त्यसपछि त्यसो भए अब यो तलको मध्ये सबैभन्दा क्रियाशील धातु, अब धातु हामीले अधातुमा के भनेका छौँ? माथिबाट तल जाँदाखेरि सक्रियता घट्दै जान्छ भनेका छौँ। तर तपाईँ धातुहरूमा यदि माथिबाट तल आउनुभयो भने के हुन्छ? सक्रियता बढ्दै जान्छ है। जति जति तल जाँदै जानुहुन्छ आकार बढ्दै जान्छ, इलेक्ट्रोन गुमाउन सक्ने क्षमता, आकर्षण शक्ति कमजोर हुन्छ, इलेक्ट्रोन गुमाउन सक्ने क्षमता के हुन्छ? बढ्दै जान्छ, सम्भावना बढी हुन्छ। त्यसैले के हुन्छ? सक्रियता बढ्दै जान्छ धातुहरूमा तपाईँ माथिबाट तल आउनुभयो भने। तर अधातुलाई लिनुपर्ने हुन्छ इलेक्ट्रोन, इलेक्ट्रोन लिएर अक्टेट पुरा गर्नुपर्ने हुन्छ, जसले गर्दा के हुन्छ? आकार बढ्दै गयो भने आकर्षण शक्ति कमजोर हुँदै जान्छ, लिनुपर्ने क्षमता के हुन्छ? कमजोर हुँदै जान्छ। त्यसैले सक्रियता घट्दै गएको हो कि अधातुहरूमा। योभन्दा अगाडिको क्लासमा हामीले हेरिसकेका छौँ है। अब यसपछि सोडियममा, सोडियम यो यहाँ यो क्वेसन हेरौँ घमा, यसमा चाहिँ के हुने भयो त राइट आन्सर भन्दाखेरि अब सबैभन्दा पहिला लिथियम पर्ने भयो, त्यसपछि सोडियम आउँछ, त्यसपछि पोटासियम आउँछ, त्यसपछि रुबिडियम, त्यसपछि सिजियम आउँछ है। अब यो सबै तपाईँहरूलाई एउटा यो पार्टिकुलर क्वेसन भइहाल्यो होइन। अब यो 118वटा तत्त्वहरूको नाम त हामीलाई याद हुँदैन, तर पनि तपाईँहरूले यो क्वेसन दिएको हुनाले हाम्रो किताबमा यसलाई याद गर्नुहोला है। त्यो हाइड्रोजन पर्छ, त्यसपछि लिथियम, सोडियम, त्यसपछि पोटासियम छ, त्यसपछि रुबिडियम, त्यसपछि सिजियम, त्यसपछि फ्रान्सियम है, यस्तै छ, हेर्नु होला एकचोटि। ल यसपछि अर्को हेरौँ। अब आधुनिक पिरियोडिक तालिकामा निष्क्रिय ग्यास कुन ग्रुपमा पर्छन् भनेको छ। निष्क्रिय ग्यास कुन ग्रुपमा पर्छन् भन्ने बित्तिकै त अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि निष्क्रिय ग्यासको ग्रुप कुन हो भन्दा जिरो ग्रुप हो। अब यिनलाई किन जिरो ग्रुप भनियो भन्दाखेरि यिनीहरूको भ्यालेन्सी के हुन्छ? शून्य हुन्छ। इलेक्ट्रोन यिनीहरूले लिँदैनन्, न इलेक्ट्रोन लिन्छन् न गेन गर्छन्, न मतलब न लिन्छन् न दिन्छन् न साझेदारी गर्छन्, त्यसैले यिनीहरूको भ्यालेन्सी जिरो हुन्छ। रासायनिक सक्रियतामा रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् है, त्यसैले यिनीलाई भ्यालेन्सी जिरो भएको कारणले गर्दा यिनीलाई जिरो ग्रुप भनियो। अनि अर्को पनि यिनलाई भन्छ 18 ग्रुप पनि भन्छ है, 18 ग्रुप, 18 ग्रुप। अब हाम्रो अप्सनमा के छ त्यो खोजौँ। अप्सनमा हाम्रो के छ? एउटा जिरो ग्रुप छ, जिरो ग्रुप राइट आन्सर हो हाम्रो है, जिरो ग्रुप के हो हाम्रो राइट आन्सर हो। त्यसपछि यो त अब सङ्क्रमण धातुको लागि हो, यो हेलोजनको लागि हो, भिआइआइए भनेको हेलोजनको लागि हो, यो अल्काली धातुको लागि हो। कसको लागि? आइए भनेको त अल्काली धातुको लागि हो, याद राख्नु होला है। अनि यो हेलोजन ग्रुपलाई किन हेलोजन भनिन्छ ल भन्नुहोस् त? हेलोजन किन भनिन्छ? हेलोजन किन भनिन्छ? सक्रिय धातुहरूसँग के गर्छन् यिनीहरूले? रासायनिक प्रतिक्रिया गरेर साल्ट प्रड्युस गर्छन्, साल्ट बनाउँछन्, त्यसैले यिनीलाई के भनिन्छ? त्यसैले यिनीहरूलाई के भनिन्छ? के हेलोजन भनिन्छ। यस, ओके, भेरी गुड। ल अब यसपछि अर्को हेरौँ के भनेको छ क्वेसनले, तलका मध्ये कुन समूहले तत्त्वको धातु गुण बढ्दै जाने उचित क्रम सङ्केत गर्छ भनेको छ। हेर्नु चाहिँ, धातु गुण बढ्दै जानु भनेको उनीहरूको इलेक्ट्रोपोजिटिभिटी बढ्दै जानु भन्न खोजेको, मतलब इलेक्ट्रोन गुमाउन सक्ने क्षमता बढ्दै जाने। इलेक्ट्रोन गुमाउन सक्ने क्षमता कति बेला बढ्छ भन्दाखेरि जति बेला आकार ठुलो हुन्छ, आकार ठुलो हुन्छ, आकर्षण शक्ति कमजोर हुन्छ, इलेक्ट्रोन गुमाउन सक्ने क्षमता के हुन्छ? राम्रो हुन्छ, मतलब बढी हुन्छ। त्यसैले उनीहरूको धातुको गुण बढ्दै जाने हो, त्यस्तो भन्ने हो हामीले है। त्यसो भए यहाँ हेरौँ, अब यो अप्सनमा हेरौँ त राइट आन्सर त हाम्रो यही नै भयो है। यसमा हेर्नु हो भने यो बेरिलियम, यो म्याग्नेसियम, यो क्याल्सियमको हेर्नु भने आकार सबैभन्दा ठुलो क्याल्सियमको हुन्छ, आकार ठुलो हुन्छ, आकर्षण शक्ति कमजोर हुन्छ, इलेक्ट्रोन घुमाउन सजिलो हुन्छ। त्यसैले इलेक्ट्रोपोजिटिभिटी अथवा धातुको गुण के हुन्छ यसमा राम्रो हुन्छ है। त्योभन्दा कम कसमा म्याग्नेसियममा अझ कम कसमा हुन्छ, बेरिलियममा हुन्छ। त्यसैले राइट आन्सर हाम्रो यही नै हो है। आकारको कुरा गर्नुहुन्छ भने आकारको क्रम पनि यही नै हुन्छ यिनीहरूको है। अब यो किन भएन? यहाँनिर यो लेस देन छुट्याएको छ, सोडियम अगाडि आइगयो है, सोडियम अगाडि आइदियो, सोडियम अगाडि नआएर लिथियम है, lithium less than sodium less than potassium. यदि यस्तो भइदिएको भए अस्तिको इक्जाममा तपाईँहरूको यस्तै क्वेसन आएको थियो है, नगरपालिकाबाट आएको क्वेसनमा यस्तै थियो, अप्सनमा यो पनि थियो, फेरि अप्सनमा यो पनि थियो, अनि अप्सनमा यो पनि थियो। अब धेरैजनाले तपाईँहरूले यो अप्सन लगाइदिनु भएको छ, यो अप्सन। त्यसो भए जब क्वेसनमा तपाईँहरूलाई यो दुइटै अप्सन दिन्छ, जब यो दुइटै अप्सन दिन्छ त्यति बेला तपाईँहरूले यो लगाउने है, किनभने यो पहिलो ग्रुपका तत्त्वहरू हुन्। पहिलो ग्रुपको तत्त्वहरूमा एउटा मात्रै इलेक्ट्रोन गुमाउनु पर्ने हुन्छ है। अब एउटा इलेक्ट्रोन गुमाउन सजिलो हुन्छ दुईटा भन्दा। त्यसैले यिनीहरू यदि अप्सनमा यो र यो छ दुइटै ठिक दुइटै हुन्, हेर्नुहोस् है, धातुको गुण कुरा गर्नुहुन्छ दुइटै ठिक ठिक जस्तो हुन्छ, तर चुज the best आन्सरमा बेस्ट आन्सर कुन हो भन्छ, त्यसैले बेस्ट आन्सर हाम्रो यो हुन्छ है। तर अहिले यो क्वेसनमै फेरि कन्फ्युज नहुनु होला, यो क्वेसनमा चाहिँ हाम्रो यही नै ठिक छ। ओके, ल यो भयो। अब यिनीहरू त मिल्ने कुरा भएन, अब यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यसपछि अर्को भनेको छ हेर्नुहोस्, तालिकामा तत्त्वहरू एबिसिडी का स्थानहरू देखाइएको छ, कुन तत्त्वले अम्लीय अक्साइड बनाउन सक्छ भनेको छ। ल हेर्नुहोस् है, कुन तत्त्वले अम्लीय अक्साइड बनाउन सक्छ। अब जहिले पनि याद राख्ने भाइ बहिनीहरूले अम्लीय अक्साइड भनेको के याद राख्ने भन्दाखेरि अधातुको अक्साइड है, अधातुको अक्साइड अम्लीय हुन्छ, धातुको अक्साइडहरू क्षारीय हुन्छन् है। के अरे धातुको अक्साइड है, धातुको अक्साइड क्षारीय है, याद राख्नु होला। धातुको अक्साइड के हुन्छन्? क्षारीय हुन्छन् है, सरी, धातुको अक्साइड के हुन्छन्? क्षारीय। अनि अधातुको अक्साइड के हुन्छन्? अम्लीय हुन्छन्। त्यसो भए अब हामीलाई थाहा छ पेरियोडिक तालिकामा हामीलाई के थाहा छ? पेरियोडिक तालिकामा बायाँतिर है, बायाँतिर के हुन्छन्? धातु, दायाँतिर अधातु। भनेपछि यो दुईटा के हुन् त? ए र बी धातु हुन्। भनेपछि यो ए र बी दुईटैले के बनाउँछन्? यो एले पनि क्षारीय अक्साइड बनाउने भयो, यो एले पनि के बनाउने भयो? क्षारीय अक्साइड। यो एले क्षारीय अक्साइड बनाउने भयो, यो क्षारीय अक्साइड है, यसले पनि क्षारीय अक्साइड बनाउँछ है। अनि यो डी हेरौँ है, डी त हाम्रो लास्टमा गएको छ, यो डी त लास्टमा छ नि त, यो भनेको त निष्क्रिय ग्रुप हो है। मतलब 0 ग्रुप हो, 18 ग्रुप हो, यो त 18 ग्रुप हो भनेपछि यसले त बनाउने कुरै भएन, रासायनिक प्रतिक्रिया यसले भागै लिँदैन, यसले त रासायनिक प्रतिक्रियामा भाग नै लिँदैन, त्यसैले यो पनि होइन। राइट आन्सर हाम्रो के हो? सी हो, किनभने दायाँतिर के पर्छन् त? अधातुहरू पर्छन्। अब मैले तपाईँलाई याद राख्नु होला जहिले पनि। अब इक्जाममा आज यहाँ यो क्वेसनमा चाहिँ अम्लीय अक्साइड भनेको छ, इक्जाममा क्षारीय अक्साइड देला है। क्षारीय अक्साइड भन्ने बित्तिकै तपाईँले धातुको बुझ्नु होला, धातुको अक्साइडहरू के हुन्छन्? क्षारीय हुन्छन्। ओके, ल यति भयो हाम्रो के तपाईँहरूको यो अब्जेक्टिभ क्वेसन्सहरू है। अब योभन्दा बाहेकका क्वेसनहरू पनि पछिल्ला दिनहरूमा मैले तपाईँहरूलाई लिएर आउँछु अब्जेक्टिभ क्वेसन्सहरू। अहिले चाहिँ हामी यो अभ्यास गर्दैछौँ, त्यसैले अभ्यासको अब कारण दिनुहोस् क्वेसनमा है। कारण दिनुहोस् भन्ने क्वेसनमा पहिलो क्वेसन छ तपाईँहरूलाई तत्त्वहरूको वर्गीकरण किन गर्नु पर्यो। अब मैले क्लासमा पनि तपाईँहरूलाई पटक पटक भनेको छु यो है। तत्त्वहरूको वर्गीकरण किन गर्नुपर्छ त? तिनीहरूको व्यवस्थित अध्ययन गर्न, छोटो समयमा धेरै तत्त्वहरूको बारेमा अध्ययन गर्न, जानकारी लिन है। त्यसैले छोटो समयमै अध्ययन गर्नको लागि अनि त्यसपछि तत्त्वहरूलाई व्यवस्थित तरिकाले अध्ययन गर्न, यही कारणले दुईटा कारण याद राख्नुहोस्, धेरै किन याद राख्नु पर्यो हामीलाई है। यो याद राख्नु होला, तत्त्वहरूलाई व्यवस्थित तरिकाले अध्ययन गर्न एउटा, र छोटो समयमा धेरै तत्त्वहरूको अध्ययन गर्न है। यो सजिलो छ, यसलाई मैले धेरै व्याख्या गरिनँ यहाँ। अब अर्को छ, कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको पारमाणविक आकार है, पारमाणविक आकार घट्दै जान्छ। किनभने चाहिँ दायाँबाट दायाँ, सरी बायाँबाट दायाँ जानुभयो भने है, बायाँबाट दायाँ जाँदाखेरि पारमाणविक आकार के हुन्छ? घट्दै जान्छ भनेको छ। अब हिजो हामीले यो कुराहरू गरिसकेका छौँ गर्नु त, तैपनि एकचोटि हेरिहालौँ फेरि, त्योभन्दा अगाडिको पार्ट 4 भिडियोमा छ है। पारमाणविक सङ्ख्या बढ्दै जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या पनि बढ्दै जान्छ, तर सेलको सङ्ख्या बढ्दैन, सेलको सङ्ख्या उही नै रहन्छ कि, जसले गर्दा न्युक्लियसको आकर्षण बल बढ्छ र बाहिरी सेलमा रहेको इलेक्ट्रोन बीच आकर्षण शक्ति बढ्छ, फलस्वरूप परमाणुहरू खुम्चिन्छन्। त्यसैले कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको पारमाणविक आकार के हुन्छ? घट्दै जान्छ। यसले भन्न खोजेको कुरो बुझ्नुभयो भने प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ तर सेलको सङ्ख्या बढ्दैन। जस्तै यहाँनिर हेर्नुहोस् है, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन है। अब सोडियमको कुरा गर्नुहुन्छ 2, 8 अनि 1, सेलको सङ्ख्या 3वटा। यसको गर्नुहुन्छ 2, 8, 2, सेलको सङ्ख्या 3वटा है। यसको 2, 8, 3। हेर्नुहोस् त, सेलको सङ्ख्या सबैको 3 3वटै छ, तर इलेक्ट्रोन प्रोटोनको सङ्ख्या के भइरहेछ? बढिरहेछ। यहाँ 2, यहाँ 2, यहाँ 3 भइरहेछ। अब यसै गरी यसको 4 हुन्छ, 2, 8 अनि 4 हुन्छ। यसै गरी अब अर्को हुन्छ फस्फोरस, यसको 2, 8 अनि 5 आउँछ। सेलको सङ्ख्या उही छ, सेलको सङ्ख्या उही छ, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या के भइरहेछ? बढिरहेछ। जसले गर्दा के हुन्छ भन्दाखेरि न्युक्लियसको आकर्षण बल के हुन्छ? बढ्छ है। मतलब न्युक्लियसले बाहिर रहेको इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई जोडले तान्छ है, आकर्षण शक्ति बढ्छ, जसले गर्दा के हुन्छ? तिनीहरू खुम्चिन्छन्। त्यसैले आकार के हुन्छ? घट्दै जान्छ। यदि पिरियोडिक तालिकाको बायाँबाट तपाईँ दायाँ जानुभयो भने, बायाँ टु दायाँ जानुभयो भने आकार के हुन्छ? घट्दै जान्छ। कारण यो हो। अन्डरस्टुड? के बुझ्ने भन्दाखेरि सजिलो तपाईँलाई के बुझ्ने भन्दाखेरि बायाँबाट दायाँ जाँदा, पिरियडमा बायाँबाट दायाँ जाँदा सेलको सङ्ख्या उही रहन्छ, तर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्ख्या बढ्छ, जसले गर्दा न्युक्लियसले बाहिरी सेलको इलेक्ट्रोनलाई तान्ने शक्ति पनि के हुन्छ? बढ्छ। फलस्वरूप के हुन्छ? इलेक्ट्रोनको परमाणु, सरी तत्त्वका परमाणुहरू खुम्चिन्छन्, जसले गर्दा कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणुको आकार घट्दै जान्छ। ल अब अर्को छ, कुनै एउटा समूहमा, अब ठ्याक्कै ग्रुपमा फेरि उल्टो हुन्छ ठ्याक्कै है। ग्रुपमा के छ? कुनै एउटा समूहमा माथिबाट तल जाँदा है, माथिबाट तल जाँदा पारमाणविक आकार बढ्दै जान्छ। अब यहाँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको सङ्ख्याको साथसाथै सेलको सङ्ख्या पनि बढ्दै जान्छ कि, दुइटै कुरा बढ्दै जान्छ यसमा। सेलको सङ्ख्या पनि बढ्छ, सेलको सङ्ख्या पनि बढ्छ र इलेक्ट्रोन प्रोटोन न्युट्रोनको सङ्ख्या पनि बढ्छ। त्यसैले के हुन्छ त? यिनीहरूको आकार पनि बढ्दै जान्छ है। यो कुरा याद राख्ने। ल यसमा केही छ नबुझेको? केही छ भने भनौँ ल है, किन भन्दाखेरि योभन्दा अगाडि मैले तपाईँहरूलाई यो भनिसकेको छु। यसमा केही छ भने भनौँ, केही छ? ल जस्तै तपाईँहरूले अब एउटा हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् है, जस्तै लिथियमको कुरा गर्नुहुन्छ, लिथियमको कुरा गर्नुभयो भने 2 1, सोडियमको कुरा गर्नु भने 2 8 अनि 1। हेर्नुहोस् त, सेल यहाँ 2वटा छ, यहाँ सेलको सङ्ख्या 3वटा छ, बढेन त? सेलको सङ्ख्या बढ्यो नि त है, सेलको सङ्ख्या पनि बढ्यो, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनको सङ्ख्या पनि बढिरहेछ। त्यसैले यहाँ के भने कुनै एउटा समूह माथिबाट तल जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, साथसाथै सेलको सङ्ख्या पनि के हुन्छ? बढ्दै जान्छ, जसले गर्दा न्युक्लियस र बाहिरी सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति घट्छ, फलस्वरूप परमाणुहरू फुक्छन्।
त्यसैले अब आकार बढ्यो भने हामीलाई थाहा छ, आकार बढ्यो भने आकर्षण शक्ति कमजोर हुन्छ है। हामीले पढेकै छौँ यो रिलेसन, के अरे मतलब पारमाणविक आकारको सम्बन्ध आकर्षण शक्तिसँग व्युत्क्रमानुपातिक हुन्छ। आकार बढ्यो आकर्षण शक्ति घट्यो, आकार घट्यो आकर्षण शक्ति बढ्यो है। यसरी याद राख्नु होला। ल अब यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा के छ ल हेर्नुहोस् है। नेक्स्ट क्वेसन, आधुनिक पिरियोडिक तालिकामा है, आधुनिक पिरियोडिक तालिकामा हाइड्रोजन अधातु हो तर पनि यसलाई धातुको समूहमा राखिएको छ किन? एकचोटि पढौँ ल, सबैजनाले पढौँ त एकचोटि। यसलाई के भनेको छ? अधातु हो तर पनि यसलाई धातुको समूहमा राखिएको छ रे भनेको छ है। किन राखिएको छ हेर त सबैजनाले, हेरौँ हेरौँ सबैजनाले हेरौँ राम्रोसँग है। आधुनिक पिरियोडिक तालिकामा हाइड्रोजन अधातु हो तर पनि यसलाई धातुको समूहमा राखिएको छ किन भनेको छ। आधुनिक पिरियोडिक तालिकामा हाइड्रोजन अधातु हो तर पनि यसलाई धातुको समूहमा राखिएको छ किनभने हाइड्रोजनको बाहिरी कक्षमा एउटा मात्र इलेक्ट्रोन हुन्छ र इलेक्ट्रोन विन्यास अरू धातुको जस्तै 1s1 हुन्छ है। त्यसैले यसलाई के गरिएको छ त? त्यसैले यसलाई धातुसँगै राखिएको छ है। अब यो तपाईहरुले यसलाई यति हेर्नु होला। यसपछि अर्को क्वेसन छ है, हाम्रो कारण दिनुहोस्को अर्को क्वेसन छ। अर्को क्वेसन के छ हेर्नुहोस् त, सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ किन? सोडियम भन्दा पोटासियम बढी के हुन्छ? सक्रिय हुन्छ किन भनेको छ। ल यसपछि अब हामीले हेरौँ है, सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ किन? यसमा के छ भन्दाखेरि तपाईहरुलाई थाहै छ सोडियमको आकारको कुरा गर्नुहुन्छ भने सोडियमको आकार पोटासियम भन्दा सानो छ है, मतलब पोटासियमको आकार ठुलो छ। अब हामीले के पढाएको छौँ, आकार ठुलो भयो भने आकर्षण शक्ति कमजोर हुन्छ। अब यिनीहरू धातु हुन्, धातुलाई इलेक्ट्रोन घुमाउनु पर्ने हुन्छ अक्टेट पुरा गर्नको लागि है। जसले गर्दा के हुन्छ, सोडियम भन्दा पोटासियमलाई इलेक्ट्रोन घुमाउन सजिलो हुन्छ। र मैले के भनेको छु, मन्त्र एउटा मन्त्र याद राख्नु भनेको छु कि जसलाई जति सजिलो इलेक्ट्रोन घुमाउन वा लिन त्यो त्यति नै बढी सक्रिय है। जुन तत्त्वको परमाणुलाई इलेक्ट्रोन लिन जति सजिलो हुन्छ त्यो तत्त्वको परमाणु त्यति नै के हुन्छ, बढी सक्रिय हुन्छ। र लिनु पर्ने तत्त्वहरूको परमाणुलाई यदि लिन सजिलो भइरहेछ भने त्यो तत्त्व त्यति नै बढी सक्रिय मानिन्छ। त्यसैले यहाँ हेर्नुहोस् है, सोडियम भन्दा पोटासियमको परमाणु आकार ठुलो र आकर्षण शक्ति कम हुने भएकाले पोटासियमले सजिलै इलेक्ट्रोन घुमाउन सक्छ, त्यसैले सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ। अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय अथवा क्रियाशील हुन्छ किन? क्लोरिन भन्दा फ्लोरिन, अब त्यो मैले बुझाइनँ, योभन्दा अगाडि क्लासमा हामीले पढिसकेका छौँ है, त्यसैले मैले यहाँनिर भनिनँ धेरै कुराहरू। क्लोरिन भन्दा फ्लोरिन बढी क्रियाशील हुन्छ किन भनेको छ? क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय हुन्छ है। अब क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय हुन्छ किन भन्दाखेरि अब हामीले थाहा छ अधातुहरूमा त के हुन्छ, अधातुहरूमा माथिबाट तल जानुभयो भने सक्रियता घट्दै जान्छ है, किनभने यिनीहरूलाई लिनुपर्ने हुन्छ। लिनको लागि त आकार के हुनु पर्यो, सानो हुनु पर्यो। आकार सानो भयो भने आकर्षण शक्ति के हुन्छ, बढी हुन्छ, लिन सजिलो हुन्छ। त्यसैले क्लोरिन भन्दा फ्लोरिनको आकार के हुन्छ, सानो हुन्छ। क्लोरिन भन्दा फ्लोरिनको आकार सानो हुन्छ, आकर्षण शक्ति बढी हुन्छ, जसले फ्लोरिनले सजिलै इलेक्ट्रोन लिन सक्छ। त्यसैले के हुन्छ, बढी क्रियाशील हुन्छ। सजिलो छ यो, केही गाह्रो छैन है। ल यति भयो, यो हेरिहाल्नुहोस् है, एकचोटि हेरिहाल्नुहोस्। ल अब नेक्स्टमा जाउँ। आधुनिक पिरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको धातुको गुण घट्दै जान्छ र अधातुको गुण बढ्दै जान्छ किन? अब यहाँनिर के बुझ्नु पर्यो भाइ बहिनीहरूले भन्दाखेरि धातुको गुण भन्ने बित्तिकै है, धातुको गुण भन्ने बित्तिकै भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा धातुको गुण भन्ने बित्तिकै इलेक्ट्रोपोजिटिभिटीलाई पनि बुझ्नुहोस् है, नझुक्किनु होला। कहिलेकाहीँ इक्जाममा तपाईँलाई धातुको गुण नभनेर इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ र इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ भन्न पनि सक्छ। त्यसैले तपाईँहरूलाई धातुको गुण भन्ने बित्तिकै इलेक्ट्रोपोजिटिभिटी है, इलेक्ट्रोपोजिटिभिटी, ल यो पनि याद राख्नु होला इलेक्ट्रोपोजिटिभिटी। र अधातुको गुण भन्ने बित्तिकै के पनि याद राख्नु होला भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी। ल मैले नेगेटिभिटीको कुरा गरेँ यहाँनिर, अब इलेक्ट्रोनेगेटिभिटी है, यो याद राख्नु होला। अब यति भएपछि क्वेसनमा हामीले के भनेको छौँ भन्दाखेरि इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोन छोड्न सक्ने क्षमता याद राख्ने है, इलेक्ट्रोनेगेटिभिटी भनेको तत्त्वको परमाणुले इलेक्ट्रोन लिन सक्ने क्षमता हो है, त्यो गुणलाई भन्छ। भनेपछि अधातुको गुण, धातुको गुण भनेको पनि धातु कस्तोलाई भन्छ भन्दाखेरि जसले इलेक्ट्रोन गुमाएर के हुन्छ धनात्मक चार्ज गेन गर्छ है, र जसले इलेक्ट्रोन लिएर ऋणात्मक चार्ज गेन गर्छ त्यसलाई अधातु भन्छौँ हामी। भनेपछि दिनको लागि त आकार के हुनु पर्यो, दिनको लागि के हुनु पर्यो, आकार ठुलो हुनु पर्यो। आकार ठुलो भयो भने के हुन्छ, आकर्षण शक्ति कमजोर हुन्छ, दिन सजिलो हुन्छ है। अनि मतलब सजिलै दिनको लागि के, अनि सजिलै लिनको लागि के हुनु पर्यो, आकार सानो हुनु पर्यो। आकार सानो भयो भने के हुन्छ, आकर्षण शक्ति कम बढी हुन्छ, त्यसले गर्दा सजिलै लिन सक्छ। त्यसैले तपाईँले यति कुरा चाहिँ मनमा राखेर, दिमागमा राखेर अनि बल्ल क्वेसनको आन्सर बुझ्ने है। यो कुरा कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वको परमाणुको आकार घट्दै जान्छ, यो हामीले पढिसकेका छौँ अगाडि पनि कारणमा है। जाने भएकोले इलेक्ट्रोन दिन सक्ने क्षमता कमी हुँदै जान्छ है। अब आकार घट्दै गयो भने आकर्षण शक्ति बढ्दै जान्छ, यसले गर्दा इलेक्ट्रोन दिन सक्ने क्षमता के हुन्छ घट्दै, इलेक्ट्रोन दिन सक्ने क्षमतामा कमी हुँदै जान्छ भने इलेक्ट्रोन लिन सक्ने क्षमतामा के हुन्छ फेरि वृद्धि हुँदै जान्छ यस है। त्यसैले कुनै पनि पिरियडको ग्रुप 1 देखि 18 सम्म जाँदा तत्त्वको धातुको गुण वा इलेक्ट्रोपोजिटिभिटी है घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी वा धातुको गुण बढ्दै जान्छ। यसरी हामीले यो कुरालाई बुझ्नु पर्यो है। अब यसपछि अर्को छ क्वेसनमा, अर्को के भनेको छ, निष्क्रिय ग्यासलाई शून्य ग्रुपमा राखिएको छ किन भनेको छ है। ल एकचोटि हेर्दै गरौँ, यो निष्क्रिय ग्यासलाई शून्य ग्रुपमा राखिएको छ किन भनेको छ, किन राखिएको छ निष्क्रिय ग्यासलाई शून्य ग्रुपमा किन राखिएको छ? ल हेरौँ त, मैले अघि नै तपाईँलाई के भने, निष्क्रिय ग्यासका तत्त्वहरू है, निष्क्रिय ग्यासका तत्त्वहरू के हुन् त हाम्रो, निष्क्रिय ग्यासका तत्त्वहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् है। निष्क्रिय ग्यासका तत्त्वहरूले अथवा निष्क्रिय ग्रुपका तत्त्वहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्, जसले गर्दा है रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्, जसले गर्दा यिनीहरूलाई इलेक्ट्रोन लिनु पनि पर्दैन, दिनु पनि पर्दैन। न इलेक्ट्रोन लिनु छ, न दिनु छ, न साझेदारी गर्नु छ, मतलब तटस्थ भएर बस्छन्। त्यसैले यिनीहरूको भ्यालेन्सी पनि के हुन्छ जिरो पनि, यिनीहरूको भ्यालेन्सी पनि के हुन्छ जिरो हुन्छ। भ्यालेन्सी जिरो हुन्छ भने भ्यालेन्सी जिरो हुन्छ यिनीहरूको, त्यसैले यिनीहरूलाई के भनियो त जिरो ग्रुपका एलिमेन्ट्स पनि भनियो। त्यसैले यिनीहरूलाई के भनियो जिरो ग्रुपका एलिमेन्ट्स भनिएको हो है। यो याद राख्नुहोस् तपाईँहरूले। ल यो सजिलो छ, मैले पटक पटक पनि यो भनेको छु तपाईँहरूलाई है, यो सजिलो छ। अब अर्को क्वेसन हेर्नुहोस् त, अर्को क्वेसनले एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो धेरै पटक इक्जाममा सोधिसकेको छ र सोध्न पनि सक्ने क्वेसन हो, एकदम इम्पोर्टेन्ट छ, यसलाई हेर्नुहोस् है राम्रोसँग। ल यसपछि के भनेको छ, चित्रमा पिरियोडिक तालिकाको कुनै एउटा अंश देखाइएको छ है, चित्रमा पिरियोडिक तालिकाको कुनै एउटा अंश देखाइएको छ, एउटा खण्ड देखाइएको छ। अनि के भनेको छ, यसमा बायाँबाट दायाँतिर जाँदा क्रमशः परमाणुको आकारमा के फरक पर्छ होला लेख्नुहोस् है। अब तपाईँहरूले यसलाई हेर्नुहोस् है एकचोटि, एकदमै सजिलो छ यो, केही खासै गाह्रो छैन। हेर्नुभयो भने के भनेको छ, यति सजिलो क्वेसन छ यो है, हामीले योभन्दा अगाडि गरिसकेका छौँ, हामीले योभन्दा अगाडि गरिसकेका छौँ यो क्वेसनलाई भन्यो भने है, एकैछिन सरी, योभन्दा अगाडि हामीले तपाईँहरूलाई के थाहा छ भन्दाखेरि कुनै पनि पिरियडमा तपाईँ यदि दायाँबाट बायाँ जानुभयो भने आकार घट्दै जान्छ, आकार घट्दै जान्छ, आकर्षण शक्ति बढ्दै जान्छ है, धातुको गुण घट्दै जान्छ, अधातुको गुण बढ्दै जान्छ, अथवा इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ, इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। यति कुरा चाहिँ याद राख्नु पर्यो है। अनि सक्रियताको कुरा गर्नुहुन्छ भने धातुहरूको सक्रियता घट्दै जान्छ, अधातुहरूको सक्रियता के हुन्छ बढ्दै जान्छ है। अब चित्रमा पिरियोडिक तालिकाको कुनै एउटा अंश देखाइएको छ, एउटा खण्ड देखाइएको छ। अब परमाणुको आकारमा के फरक पर्छ भनेको छ, परमाणुको आकार के हुन्छ घट्दै जान्छ, परमाणुको आकार के हुन्छ घट्दै जान्छ। किन घट्दै जान्छ भन्दाखेरि सेलको सङ्ख्या उही रहन्छ तर इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या के हुन्छ बढ्दै जान्छ, जसले गर्दा न्युक्लियसले इलेक्ट्रोनलाई आकर्षण गर्ने शक्ति पनि के हुन्छ बढ्छ।
त्यसैले के हुन्छ, तिनीहरूको आकार खुम्चिन्छ, आकार खुम्चिने भएको कारणले गर्दा घट्छ है। यो एकदमै सजिलो छ, यहाँनिर हेरिहालौँ है के भनेको छ है। यो क्वेसनमा तपाईँहरूलाई के कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणुक आकार घट्दै जान्छ है। यो माथिको चित्र आधुनिक पिरियडिक तालिकाको दोस्रो पिरियड हो है। यो जुन देखाइएको छ नि यो आधुनिक पिरियडिक तालिकाको दोस्रो पिरियड हो। कसरी भन्दाखेरि तपाईँलाई थाहा छ, लिथियमलाई 3 नम्बरमा पर्छ, यसलाई इलेक्ट्रोन विन्यासमा 2 1 हुन्छ। अब मैले दुईवटा सेलको सङ्ख्या बराबर के पिरियडको सङ्ख्या है, हामीले भनेकै छौँ, यो कुराहरू यादै छ हामीलाई है। जति सेलको सङ्ख्या हुन्छ त्यति नै के हुन्छ पिरियडको सङ्ख्या हो। त्यसैले यो दोस्रो पिरियड हो। अनि पिरियडमा हामीलाई थाहा छ बायाँबाट दायाँ जाँदाखेरि आकार घट्दै जान्छ। कारण के हो त, what is the reason है। रिजन के छ त भन्दाखेरि परमाणुक सङ्ख्या बढ्दै जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या पनि बढ्दै जान्छ, तर सेलको सङ्ख्या बढ्दैन, जसले गर्दा न्युक्लियसको आकर्षण बल बढ्छ र बाहिरी सेलमा रहेका इलेक्ट्रोन बीच आकर्षण शक्ति बढ्छ। फलस्वरूप परमाणुहरू खुम्चिन्छन्। त्यसैले कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा, कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको परमाणविक आकार के हुन्छ, घट्दै जान्छ है। अब नेक्स्ट क्वेसन छ, ग्रुप र पिरियडमा के भिन्नता छ? ल तपाईँले आफै भन्नुहोस् न, ग्रुप र पिरियडमा के भिन्नता छ है। ग्रुप र पिरियडमा भिन्नता के छ, यो त हामी सबैलाई थाहै छ त, केही गाह्रो छ र यसमा? ग्रुप र पिरियडमा के भिन्नता छ ल भन्नुहोस् त, के भिन्नता छ ग्रुप र पिरियडमा? ग्रुप र पिरियडमा के भिन्नता छ ल भन्नुहोस् न है। यस, आधुनिक पिरियडिक तालिकामा ग्रुप 18वटा, पिरियड 7वटा, यस एउटा आयो। अनि ठाडो लहरलाई ग्रुप भनिन्छ, ठाडो लहरलाई ग्रुप भनिन्छ, तेर्सो पङ्क्तिलाई पिरियड भनिन्छ। यस, भेरी गुड है। अनि एउटै ग्रुपमा भ्यालेन्सी बराबर हुन्छ, एउटै ग्रुपमा तत्त्वहरूको भ्यालेन्सी बराबर हुन्छ, पिरियडमा भ्यालेन्सी फरक फरक हुन्छ। ग्रुपमा गुणहरू मिल्दोजुल्दो हुन्छ, तत्त्वहरूको गुण मिल्दोजुल्दो हुन्छ, पिरियडमा मिल्दोजुल्दो हुँदैन। यस थाहा छ तपाईँहरूलाई, एकदमै सजिलो छ, यसमा केही गाह्रो छैन। ल यो गरिहाल्नुहुन्छ तपाईँहरू, एकदमै सजिलो छ यो कुराहरू। त्यसो भए अब हामी अगाडि बढौँ। त्यसो भए है हामी अगाडि बढौँ, हेरौँ है के के छ त यसमा, हेरिहालौँ। ग्रुप र पिरियडमा हामी हेरिहालौँ के के छ भन्दाखेरि हेर्नुहोस् है, ग्रुप र पिरियडमा तपाईँले हेर्नुहोस् यहाँनिर फरक, यसमा मजाले हामीले ग्रुपमा दुईवटा फरक मात्रै लेखाएको छु मैले यहाँनिर, तपाईँहरूलाई थाहै छ। यसमा पिरियडिक तालिकाको ठाडो लहरलाई ग्रुप भनिन्छ भने पिरियडिक तालिकाको तेर्सो है पङ्क्तिलाई पिरियड भनिन्छ। मतलब होरिजेन्टललाई जुन ठाडो हुन्छ, जुन ठाडो छ त्यसलाई ग्रुप, जुन चाहिँ कडा छ है ठाडो कोलम चाहिँ कोलमलाई है ग्रुप भन्छ भने रोलाई हामी के भन्छौँ त, रोलाई हामी के भन्छौँ, पिरियड भन्छौँ। अनि एउटै ग्रुपमा सबै तत्त्वको संयोजकता अथवा भ्यालेन्सी एउटै हुन्छ हैन। जस्तै फर्स्ट ग्रुपको छ भने त्यो फर्स्ट ग्रुपको भ्यालेन्सी एक छ भने सबै तत्त्वहरूको भ्यालेन्सी पनि एकै हुने भयो। तर पिरियडमा तत्त्वहरूको संयोजकता के हुन्छ, फरक फरक हुन्छ, भ्यालेन्सी चाहिँ फरक फरक हुन्छ। अन्य कुनै कुराहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले है, ग्रुप यतिवटा छ आधुनिक पिरियड तालिकामा, पिरियड यतिवटा छ भन्न पनि सक्नुहुन्छ है। त्यसै गरी यिनीहरूको सक्रियताको कुराहरू पनि गर्न सक्नुहुन्छ, पिरियडको पनि त्यस सक्रियताको कुरा भयो, इलेक्ट्रोपोजिटिभको कुरा भयो, इलेक्ट्रोनेगेटिभिटीको कुराहरू भयो, यो सब कुराहरू गर्न सक्नुहुन्छ। जुनसुकै लेख्न पनि पाउनुहुन्छ है, यो होइन कि लेख्न नपाउने, तर तपाईँहरूले सजिलो चाहिँ याद राख्नु होला इक्जामको लागि है। ल अब यसपछि अर्को फरक, अब यसपछि हाम्रो किताबमा हेर्नुहुन्छ भने हाम्रो किताबमा तपाईँहरूलाई हाम्रो किताबमा दिएको फरक मध्ये मैले एउटा ग्रुप र पिरियडको लेखेँ यहाँनिर। अब अर्को छ क्लोरिन र सोडियम छ, अनि ग्रुप आइए र ग्रुप भिआईका तत्त्वहरू भनेको छ। अहिले पछि यसलाई म व्हाइट बोर्डमा बुझाइदिन्छु। अब इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटी हेरिहालौँ है। यहाँ आधार कुन कुनको आधारमा भन्दाखेरि एउटा अर्थ, यसको परिभाषा के छ यसको, अनि आजको यसको समूहमा परिवर्तन के हुन्छ, पिरियडमा परिवर्तन के हुन्छ। अब हामी पढेकै छौँ हेर्नुहोस् है। इलेक्ट्रोपोजिटिभिटीको परिभाषा के हो भन्दाखेरि भ्यालेन्स सेलका इलेक्ट्रोन छोड्ने क्षमता है। कुनै पनि तत्त्वको परमाणुले भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई छोड्ने क्षमता अथवा गुणलाई हामी के भन्छौँ त, इलेक्ट्रोपोजिटिभिटी भन्छौँ। त्यसो भए इलेक्ट्रोनेगेटिभिटी भनेको लिन सक्ने क्षमता है। भ्यालेन्स सेलमा इलेक्ट्रोन ग्रहण गर्ने क्षमतालाई हामी के भन्छौँ त, इलेक्ट्रोनेगेटिभिटी। अब पिरियडमा भनेको छ, पिरियडमा के हुन्छ, सरी ग्रुप समूहमा यिनीहरूको मतलब ग्रुपमा के चेन्ज आउँछ त है। यो ग्रुपको कुरा गरे यहाँनिर, यो ग्रुपमा के चेन्ज आउँछ, यो पिरियडको कुरा गरेको है, यो पिरियडको कुरा गरेको। ग्रुपमा के चेन्ज आउँछ भन्दाखेरि हामीलाई थाहा छ इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोन छोड्ने क्षमता है। इलेक्ट्रोन छोड्ने क्षमता भनेपछि ग्रुपमा त माथिबाट तल जाँदाखेरि के हुन्छ, आकार बढ्दै जान्छ, आकर्षण शक्ति कमजोर हुन्छ, इलेक्ट्रोन छोड्ने क्षमता के हुन्छ? बढ्छ। त्यसैले के हुन्छ? माथिबाट तल जाँदा बढ्छ यो इलेक्ट्रोपोजिटिभिटी। तर इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? घट्छ। किनभने इलेक्ट्रोन लिनुपर्ने छ नि त, इलेक्ट्रोन लिनुपर्ने छ भने त के हुनु पर्यो? आकार सानो हुनु पर्यो। सानो भयो भने आकर्षण शक्ति बढी हुन्छ, इलेक्ट्रोन सजिलै लिन सक्छ है। तर माथिबाट तल जाँदाखेरि त आकार बढ्दै जाने भएको कारणले गर्दा यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? घट्छ है। त्यसो भए अब पिरियडमा के परिवर्तन हुन्छ त भन्दाखेरि अब हामीले पढेकै छौँ, पिरियडमा पोजिटिभिटीको कुरा गर्नुहुन्छ भने यो घट्दै जान्छ भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? बढ्दै जान्छ। किनभने आकारको कुरा छ यहाँनिर पनि। पिरियडमा बायाँबाट दायाँ आउनुभयो भने अथवा जानुभयो भने के हुन्छ? आकार के हुन्छ? घट्दै जान्छ। आकार घट्दै जानुको मतलब धातुहरूलाई त इलेक्ट्रोन दिनुपर्ने, मतलब इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोन छोड्ने हो। आकार घट्दै गयो भने के हुन्छ? आकर्षण शक्ति बढी हुन्छ, इलेक्ट्रोन छोड्न गाह्रो हुन्छ, त्यसैले घट्दै गयो भने हो है यहाँनिर। त्यसपछि लिनुपर्ने कुरा गर्नुहुन्छ भने मतलब इलेक्ट्रोनेगेटिभिटी भनेको त लिनुपर्ने हो, त्यसको लागि आकार जति सानो त्यति नै राम्रोसँग लिन सक्छ उसले है, त्यति नै सजिलै लिन सक्छ। त्यसैले पिरियडमा बायाँबाट दायाँ जाँदा इलेक्ट्रोनेगेटिभिटी बढ्छ भने इलेक्ट्रोपोजिटिभिटी घट्छ है। यो याद राख्नु होला। कारणसहित हामीले योभन्दा अगाडिको क्लासहरूमा पढिसकेका छौँ है, हेर्नु होला मजाले है। सबै भिडियोहरू छ, तपाईँहरूले मजाले हेर्नु होला, युट्युबमा सबै भिडियोहरू छ, सब्सक्राइब पनि गर्नु होला सबैजनाले। ल यसपछि अर्को, अब यसपछि तपाईँहरूलाई म यहाँनिर यसमा थोरै दुईटा फरक छुटेको छ, फरक सँगसँगै मैले अन्य क्वेसनहरू पनि यहाँ छ, मैले यो स्लाइडमा बनाएको छैन, यहाँनिर यो पिडिएफमा छैन है, म अहिले पछि देखाउँला। जस्तै अब तलको प्रश्नहरूको उत्तर दिनुहोस् है। तलको प्रश्नहरूको उत्तर दिनुहोस्मा मैले केही क्वेसन मात्रै लेखेको छु, बाँकी म तपाईँलाई यहाँ व्हाइट बोर्डमा बुझाउने भनेर त्यसैले लेखाएको छैन। जस्तै यो आधुनिक पिरियडिक तालिकाको नियम लेख्नुहोस्, सबैलाई थाहै छ हामीलाई, हामी सबैलाई थाहा छ यो कुरा, मैले यो पटक पटक भनिराख्नु पर्दैन है। तत्त्वहरूको भौतिक र रासायनिक गुण, तिनीहरूको परमाणविक सङ्ख्याको पिरियडिक कार्यस्वरूप हुन्छन् भनेको छ, यो हामी सबैलाई थाहा छ, त्यसैले मैले यसलाई केही धेरै व्याख्या विश्लेषण गरिनँ यहाँनिर है। त्यसै गरी आधुनिक पिरियडिक तालिकामा कतिवटा ग्रुप र कतिवटा पिरियड छन्, यो हामी सबैलाई थाहा छ। 18वटा ग्रुप छन् भने 7वटा पिरियड छन् है, यो पनि सजिलै छ। त्यसपछि आधुनिक पिरियडिक तालिकामा मुख्यतया के का आधारमा ग्रुप र पिरियड छुट्याइएको छ भनेको छ। के को आधारमा भन्दा इलेक्ट्रोन विन्यासको आधारमा छुट्याइएको छ है, हामीलाई थाहा छ यो कुरा। के को आधारमा छुट्याइएको छ? इलेक्ट्रोन विन्यासको आधारमा छुट्याइएको छ। ग्रुप र पिरियडहरू मुख्यतया इलेक्ट्रोन विन्यासको, इलेक्ट्रोनिक कन्फिगुरेसनको आधारमा छुट्याइएको छ है। यो भयो, यति भयो। त्यसपछि अर्को के भनेको छ, एउटा लास्ट क्वेसन यो है। अब मैले बिच बिचबाट क्वेसनहरू गरेको छु, बाँकी क्वेसन म अहिले बुझाउँछु एकैछिन है। अब यो आधुनिक के तपाईँलाई आधुनिक पिरियडिक तालिकामा केही सुधार गर्ने मौका दिइयो भने के के सुधार गर्नुहुन्छ भनेको छ। यदि मलाई आधुनिक पिरियडिक तालिकामा सुधार गर्ने मौका दियो भने हिलियम एस ब्लकमा पर्ने तत्त्व हो है, तर आधुनिक पिरियडिक तालिकामा पी ब्लकमा राखिएको छ, यसलाई सुधार गर्नुपर्ने देखिन्छ है। एस ब्लकको तत्त्व हो नि त, हामीले इलेक्ट्रोन विन्यास गर्दाखेरि के हुन्छ, इलेक्ट्रोन विन्यास गर्नुभयो भने कति हुन्छ हिलियमको गर्नुभयो भने 1s2 है, तर कहाँ राखिएको छ, पी ब्लकमा राखिएको छ है। त्यसै गरी लन्थनाइड्स र एक्टिनाइड्सलाई पिरियडिक तालिकाको छुट्टै तल राखिएको छ, त्यसलाई पनि मुख्य तालिकामा समावेश गर्नुपर्ने देखिन्छ। त्यसैले मैले यो यसै सुधारहरू गर्छु भनेर तपाईँहरूले अन्य कुराहरूको लागि, अन्य मैले यहाँ लेखेका कुराहरू दुईवटा कुराहरू छन्, तपाईँहरूले यो बाहेकका कुराहरूलाई पनि लेख्न सक्नुहुन्छ, यो होइन कि लेख्न पाउनुहुन्न, लेख्न पाउनुहुन्छ मजाले है। ल यति भयो, मैले यहाँनिर तपाईँहरूलाई यो पिडिएफमा देखाएँ। अब बाँकी क्वेसनहरूमा जस्तै ग्रुप यो फरक लेख्नुमा दुईवटा क्वेसन गरेको छैन मैले यहाँनिर, र बाँकी क्वेसनहरू पनि म तपाईँहरूलाई किताब अनुसार भन्दै जान्छु, हेर्नु होला मजाले है। एकदमै सजिलो छ, खासै गाह्रो छैन केही पनि। ल हेरौँ है, यहाँनिर हेरौँ, पहिलो क्वेसन के छ भन्दाखेरि फरक लेख्नुहोस्, क्लोरिन र सोडियमको फरक है, क्लोरिन र सोडियमको फरक, क्लोरिन र सोडियममा है। अब यो तपाईँहरूलाई एकदमै सजिलो छ, क्लोरिन र सोडियममा के फरक छ त है, क्लोरिन र सोडियममा के फरक छ, म सरस्वती सबै यहाँ लेख्दैन, म भन्दै मात्रै जान्छु, तपाईँले आफै पनि बुझ्नु होला, टिप्नु पनि होला है। ल क्लोरिन कुन ग्रुपमा पर्छ, 7A मा है। यो कुन ग्रुपमा पर्छ, फर्स्ट एमा ग्रुप भयो है। ओके, यो भयो। यो चाहिँ हेलोजन हो, क्लोरिन हेलोजन तत्त्व हो, यसलाई हेलोजन भनिन्छ, यो हेलोजन पनि भनिन्छ। यसलाई के भनिन्छ, अल्काली धातु हो। यो के हो, अल्काली धातु हो है, अल्काली धातु हो एउटा। अब एउटा अर्को पनि हामीले यहीँनिर भन्न सक्छौँ, यो अधातु हो, यो धातु हो है।
यो धातु हो। यसले इलेक्ट्रोन के गर्छ? इलेक्ट्रोन लिन्छ हैन, इलेक्ट्रोन के गर्छ यसले? लिन्छ है, मतलब गेन गर्छ, इलेक्ट्रोन गेन गर्छ यसले। अनि यसले के गर्छ? इलेक्ट्रोन लस गर्छ यसले है, यसले इलेक्ट्रोन लस गर्छ। लस गरेर के हुन्छ? यो पोजिटिभ चार्ज मा जान्छ, यो नेगेटिभ चार्जमा हुन्छ है। त्यसपछि अरू पनि कुरा गरौँ, अरू के? ल यति चारवटा त, यति चार पाँचवटा कुराहरू तपाईँले याद राख्नुभयो भने भइहाल्यो त हैन। यति याद राख्नुभयो भने फरक त हाम्रो आइगयो। ल यति भइहाल्छ यो भयो। अब नेक्स्टमा जाउँ है, यो तपाईँहरूले यो फरक हेरिहाल्नुहोस् है, यति भयो। यो क्लोरिन र सोडियमको फरकहरू लेख्न सक्नुहुन्छ मजाले यति कुराहरू। अब यसपछि अर्को जाउँ, अर्को के छ? अर्को छ ग्रुप फर्स्ट र अब ठ्याक्कै यही कुरा छ है। हेर्नुहोस् है, जस्तै तपाईँहरूलाई यहाँनिर ग्रुप आइए र ग्रुप सेभेन्थ ए को कुरा गरेको छ है। ग्रुप सेभेन्थ ए को कुरा गरेको हुनाले अब हेर्नुहोस् है, अघि हामीले जे लेख्यौँ नि यही कुराहरूलाई ठ्याक्कै यिनै कुराहरूलाई उल्टा सारिदिने हो कि है। यिनै यही हेर्नुहोस् न, यो कुन ग्रुप हो? सेभेन्थ ग्रुप होइन, यो कुन ग्रुप हो? फर्स्ट ए ग्रुप होइन। अनि त्यहाँ के सोधेको छ त हामीलाई? के सोधेको छ? फर्स्ट ग्रुपमा यो फर्स्ट ग्रुपको तत्त्वलाई के भन्छौँ? अल्काली भनिन्छ। यिनलाई के भनिन्छ? अल्काली धातु भनिन्छ। यिनलाई के भनिन्छ? हेलोजन भनिन्छ, हेलोजन, यिनलाई हेलोजन भनिन्छ है। अनि यो फर्स्ट ग्रुपका एलिमेन्ट्सहरूमा फर्स्ट ग्रुपका एलिमेन्ट्सहरू अल्काली, यिनीहरूले के गर्छन्? इलेक्ट्रोन लस गर्छन्। यिनीहरूले इलेक्ट्रोन के गर्छन्? इलेक्ट्रोन लस गर्छन्। यिनीहरूले इलेक्ट्रोन के गर्छन्? गेन गर्छन्, इलेक्ट्रोन गेन गर्छन् है। यस तत्त्व, यस ग्रुपका एलिमेन्ट्सहरू के हुन्? धातु हुन्। यिनीहरू सबै के हुन्? धातु। यिनीहरू के हुन् त? अधातु। यिनीहरू के हुन्? अधातु हुन्। अरू के भन्न पाउनुहुन्छ? यस ग्रुपमा पर्ने एलिमेन्ट्सहरूको तत्त्वहरूको सक्रियता के हुन्छ? माथिबाट तल जाँदाखेरि घट्दै जान्छ भने यस ग्रुपमा पर्ने एलिमेन्ट्सहरूको सक्रियता माथिबाट तल जाँदाखेरि के हुन्छ? घट्दै जान्छ सक्रियता। यो ग्रुपमा सक्रियता के हुन्छ? यो फर्स्ट ग्रुपमा सक्रियता के हुन्छ? माथिबाट तल जाँदाखेरि रियाक्टिभिटी है, रियाक्टिभिटी टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदा के हुन्छ? डिक्रिज हुन्छ है। मैले यहाँ साइन मात्रै गरेँ, लेख्नु होला यो कुरा। त्यसै गरी यिनीहरूमा यो ग्रुपमा के हुन्छ? रियाक्टिभिटी सरी है, यहाँनिर सरी, यो रियाक्टिभिटी बढ्दै जान्छ, सरी यहाँ यसमा चाहिँ रियाक्टिभिटी बढ्दै जान्छ, यसमा चाहिँ डिक्रिज हुँदै जान्छ है रियाक्टिभिटी। ल यति फरक लेखे भइहाल्छ, तपाईँहरूले सबै किन लेखिराख्नु पर्यो, यी दुईटासम्म सोध्छ, दुईटा लेखिदिनु होला। ल यो भयो। अब यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। यो तलको प्रश्नहरूको उत्तर दिनुहोस्। मैले क को मात्रै लेखाएको थिएँ अनि ख को पनि लेखाएको थिएँ। अब गमा हेर्नुहोस् है, गमा के भन्छ? आधुनिक पिरियडिक तालिकामा सोडियमको स्थान लेख्नुहोस्, यसलाई अल्काली धातु भनिनुको कारण लेख्नुहोस् रे। सोडियमको स्थान है, आधुनिक पिरियडिक तालिकामा सोडियमको स्थान के छ? सोडियमको स्थान, सोडियमको सङ्केत हाम्रो के हो? सोडियमको सङ्केत यहाँ नै है, सोडियमको सङ्केत यहाँ नै हो। यसको स्थान के के छ? यो फर्स्ट ए ग्रुपमा पर्छ है, यो ग्रुप हो, यसको ग्रुप लेखिदिनुहोस् है, यसको पिरियड लेखिदिनुहोस्, कुन पिरियडमा पर्छ? थर्ड पिरियडमा पर्छ है। यसको ब्लक लेखिदिनुहोस्, कुन ब्लकमा पर्छ? यो एस ब्लक एलिमेन्ट हो, कुन ब्लक एलिमेन्ट हो? एस ब्लक एलिमेन्ट हो है। अझै केही कुरा गर्नु पर्यो, स्थान यति त हो यसको है, यसको स्थान यति हो। अर्को के भनेको छ? यसलाई किन अल्काली भनिन्छ? सोडियमलाई अल्काली किन भनिन्छ? यसले पानीसँग प्रतिक्रिया गर्यो भने, कडा अल्काली बनाउँछ, त्यसैले यसलाई के भनिन्छ? यो NaOH के हो? अल्काली हो है। यो NaOH के हो? अल्काली हो। पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउने भएको हुनाले यसलाई के भनिन्छ? अल्काली धातु भनिन्छ है। के भन्ने? सोडियमले पानीसँग प्रतिक्रिया गरी, सोडियमले पानीसँग प्रतिक्रिया गरी, सोडियमले पानीसँग प्रतिक्रिया गरेर, सोडियमले पानीसँग प्रतिक्रिया गरेर के बनाउँछ? सोडियमले पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउने भएको हुनाले यसलाई अल्काली धातु भनिन्छ है, अल्काली धातु भनिन्छ। यो भयो। अब यसपछि अगाडि जाउँ, नेक्स्ट क्वेसनमा हाम्रो के छ? ल नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा के भनेको छ? दिएका तत्त्वहरूको आधुनिक पिरियडिक तालिकामा स्थान लेख्नुहोस् भनेको छ। ल दिएका तत्त्वहरूको आधुनिक पिरियडिक तालिकामा स्थान, अल्काली धातु, अल्काली धातु, अल्काली धातु है, अल्काली धातुहरू, अल्काई धातु फर्स्ट एमा, ल अल्काई धातु भयो। अब यसपछि अल्कलाइन अर्थ धातु, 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 अल्कलाइन अर्थ धातु सेकेन्ड एमा है, सेकेन्ड एमा आइआइएमा। अनि निष्क्रिय ग्यास, निष्क्रिय ग्यास है, निष्क्रिय ग्यास कुनमा? 0 ग्रुपमा है, अथवा यसलाई 18 ग्रुपमा। ल यो यसको सँगसँगै अब अल्काई धातुको ग्रुप भयो। यसपछि यिनीहरूको सङ्क्रमण धातु है, सङ्क्रमण धातु, सङ्क्रमण धातु कहाँ पर्छ भन्दाखेरि हामीले फर्स्ट बीदेखि थर्ड बीसम्म है, फर्स्ट बीदेखि थर्ड बीसम्म यसरी तपाईँहरूले, अथवा हामीले यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, फर्स्ट बीदेखि थर्ड बीसम्म भन्दा नि यसलाई यसरी पनि भन्नुहोस्, 3 देखि 12, तेस्रो ग्रुपदेखि 12 ग्रुपसम्मका, तेस्रो ग्रुपदेखि 12 ग्रुपसम्मका तत्त्वहरूलाई 10वटा समूहमा राखिएको छ। कतिवटा समूहमा? 10वटा समूहमा राखिएको छ है। यो मैले तपाईँलाई योभन्दा अगाडि भनिसकेको छु, आइबी है, सेकेन्ड बी, त्यसै गरी थर्ड बी है, त्यसै गरी फोर्थ बी, आइबी, आइभिबी, त्यसपछि भिबी, त्यसपछि सिक्स्थ बी, त्यसपछि सेभेन्थ बी, त्यसपछि 8 है। यो 8मा 3वटा छन्, यसमा 3वटा छन्। यसरी तपाईँहरूले यो सङ्क्रमण धातुहरूको कुरा गर्न सक्नुहुन्छ। अनि लन्थानाइड्स र एक्टिनाइड्सहरूलाई केमा राखेको छ? लन्थानाइड्स र एक्टिनाइड्सहरूलाई, ल्यान्थानाइड्स र ल्यान्थनाइड्स, ल्यान्थानाइड्स र एक्टिनाइड्स है, र एक्टिनाइड्स, ल्यान्थानाइड्स र एक्टिनाइड्स, ल्यान्थानाइड्स र एक्टिनाइड्सहरूलाई, ल्यान्थानाइड्स र एक्टिनाइड्सहरूलाई के गरिएको छ? कहाँ राखिएको छ? एफ ब्लकमा। कुन ब्लकमा राखिएको छ? एफ ब्लकमा राखिएको छ। यसरी यिनीहरूको स्थान तपाईँले भन्न सक्नुहुन्छ। अब सङ्क्रमण धातुलाई हामी के भन्न सक्छौँ? डी ब्लकका तत्त्व पनि भन्न सक्छौँ। सङ्क्रमण धातुलाई हामी डी ब्लकका तत्त्वहरू है, अझै कुरा गर्नुहुन्छ, यिनीहरू डी ब्लकका हुन्। कुन ब्लकका? डी ब्लकका है यिनीहरू सङ्क्रमण धातुहरू। यो दुईटा एस ब्लक, यो दुईटा एस ब्लक, कुन? अल्काई र अल्कलाइन। यो निष्क्रिय कुन हो? पी ब्लक हो। कुन ब्लक हो? पी ब्लक है। यसरी यो पनि स्थान यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब नेक्स्ट क्वेसन के छ? सल्फरको इलेक्ट्रोन विन्यास लेखी है, सल्फरको इलेक्ट्रोन विन्यास लेखी, सल्फरको इलेक्ट्रोन विन्यास लेखी आधुनिक पिरियोडिक तालिकामा यसको स्थान लेख्नुहोस् भनेको छ। ल, सल्फरको इलेक्ट्रोन विन्यास लेखी आधुनिक पिरियोडिक तालिकामा यसको स्थान लेख्नुहोस् भनेको छ। सल्फर कति नम्बर पर्छ? 16मा। इलेक्ट्रोन विन्यास सेलको आधारमा, सेलको आधारमा इलेक्ट्रोन विन्यास है, सेलको आधारमा इलेक्ट्रोन विन्यास, सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुहोस्। कति हुन्छ यसको? सेलको आधारमा गर्दाखेरि 2 8 अनि 6 सल्फर। यो सेलको आधारमा भयो होइन, सेलको आधारमा यहाँ के, यो एल, यो एम। अब क्वेसनले हामीलाई इलेक्ट्रोन विन्यास गर्न भनेको छ। यसलाई सबसेल र सेल के भनेको छ, मैले सेलको पनि लेखिदिएँ, यहाँ सबसेल। अब यहाँ सबसेलको आधारमा है, सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्न पर्यो भने हामीलाई थाहा छ 1s2 2s2 2p6 कति भयो? 10 भयो। 2p6 3s2 त्यसपछि 3p4 है, 3p4 कति भयो हाम्रो? 3p4। ल हेर्नुहोस् कति भयो? 12 16 भयो नि त, 2 4 भयो, 6 4 10, 10 2 12, 12 4 16 है। मतलब यो सल्फर कुन ब्लकमा पर्छ त? पी ब्लकमा पर्छ। तपाईँलाई थाहा छ जुन तत्त्वको परमाणुको तपाईँले इलेक्ट्रोन विन्यास गर्नुहुन्छ, इलेक्ट्रोन विन्यास गर्दाखेरि जुन ब्लकमा अथवा जुन सबसेलमा गएर भ्यालेन्स इलेक्ट्रोन पर्छ अथवा जुन ब्लकमा गएर भ्यालेन्स इलेक्ट्रोन विन्यास टुङ्गिन्छ त्यो तत्त्वको परमाणु त्यही ब्लकमा पर्छ भनेर यो याद राख्ने। अब नेक्स्ट क्वेसन छ, आधुनिक पिरियोडिक तालिकामा यो गरिसकेका छौँ हामीले। आधुनिक पिरियोडिक तालिकामा मुख्यतया के के आधारमा पिरियड र ग्रुप छुट्याएको छ यो लेखिसकेका छौँ। 6 नम्बर क्वेसनमा हेर्नुहोस् है, हामीले यो 9 नम्बर क्वेसन गरे चप लेखिसकेका छौँ योभन्दा अगाडि। 6 नम्बरमा फ्लोरिन, क्लोरिन र ब्रोमिन पिरियोडिक तालिकाको कुन समूहमा पर्छन् भनेको छ। ल ल हेर्नुहोस् है, 6 नम्बरमा। योभन्दा अगाडि कति नम्बर क्वेसन हो? योभन्दा अगाडि कति नम्बर क्वेसन हो यो? यो 9 नम्बर क्वेसन हो है। ल यहाँ के भनेको छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन है। फ्लोरिन, क्लोरिन र ब्रोमिन कुन ग्रुपमा पर्छन् भनेको छ? कुन समूहमा, मतलब ग्रुपमा कुन समूहमा पर्छन् भन्दाखेरि यिनीहरूको ग्रुप कुन हो त हामीलाई थाहै छ है। ग्रुप भनेकै समूह हो, याद राख्ने। समूह कुन भन्दाखेरि 7मा है, 7A मा यिनीहरूको, अथवा यसलाई के पनि भन्छौँ हामी? 17औं ग्रुप है, 17औं ग्रुप, 17औं ग्रुप। यिनीहरूलाई के पनि भनिन्छ? हेलोजन भनिन्छ। के पनि भनिन्छ? हेलोजन। किन हेलोजन भनिन्छ? किन हेलोजन भनिन्छ? धातुसँग प्रतिक्रिया गरेर, धातुसँग प्रतिक्रिया गरेर, कोसँग? धातुसँग प्रतिक्रिया गरेर के बनाउँछन्? लवण बनाउँछन् है। धातुसँग रियाक्सन गरेर के बनाउँछन्? लवण बनाउँछन् है। गरेर लवण बनाउने भएको हुनाले के भनिन्छ? यिनीहरूलाई हेलोजन भनिन्छ है। प्रायः सक्रिय धातुहरूसँग गर्छ, याद राख्नु होला है। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपका तत्त्वहरूसँग इजिली गर्छन् है। अब त्यसपछि यी मध्ये सबैभन्दा सक्रिय धातु कुन भनेको छ? सरी, सक्रिय तत्त्व कुन भनेको छ? यी मध्ये है, यति मध्ये सबैभन्दा सक्रिय कुन हो? फ्लोरिन है। सबैभन्दा सक्रिय कुन हो? फ्लोरिन। योभन्दा अगाडि हामीले पढिसकेका छौँ, क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय हुन्छ। किन? अब किन सक्रिय हो भन्दाखेरि फ्लोरिनको आकार के हुन्छ? सानो हुन्छ। फ्लोरिनको आकार सानो हुन्छ। यी मध्ये सबैभन्दा सानो आकार फ्लोरिनको हुन्छ, जसले गर्दा यसले सजिलै इलेक्ट्रोन ग्रहण गर्न सक्छ, त्यसैले यो बढी सक्रिय हुन्छ। के भन्ने? दिएका तत्त्वहरूमध्ये फ्लोरिन, क्लोरिन र ब्रोमिन मध्ये, फ्लोरिन, क्लोरिन र ब्रोमिन मध्ये फ्लोरिनको आकार सानो हुन्छ, जसले गर्दा यसले सजिलै इलेक्ट्रोन ग्रहण गर्न सक्छ, त्यसैले यो सक्रिय बढी हुन्छ अथवा बढी क्रियाशील हुन्छ भनेर यसरी याद राख्नुहोला है। अब यो ज नम्बर क्वेसनमा हामीले लेखिसकेका छौँ, योभन्दा अगाडिको उसमा पिडिएफमा हामीले हेरिसकेका छौँ। ल यति भयो कुराहरू। तपाईँहरूले यो यसमा केही नबुझेका क्वेसनहरू छन् अझै पनि छन् भने मलाई कमेन्ट गर्नुहोला। म यसभन्दा पछाडि पनि फेरि पनि यो तत्त्वहरूको वर्गीकरण सम्बन्धी तपाईँको 10 सेटहरूमा भएका क्वेसन्सहरूको सल्युसन लिएर आउनेछु। सबैजनाले यो आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल thank you, आजलाई यति नै।